यतिखेर हामी बिर्तामोड 10 मा छौँ र यहाँनिर एउटा कृषि फार्ममा भिजिट गर्दैछौँ। हाम्रो युट्युब च्यानल एसटी नेपाल तपाईँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। विभिन्न कृषिका सामग्रीहरू हामी लिएर आउने गरेका छौँ र तपाईँहरूले मन पराइदिनु भएको छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। यस्तै कृषिका सामग्रीहरू अरू हामी लिएर उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी अरू कन्टिन्यू हेर्दै जाँदैछौँ यहाँनिर। र मैले तपाईँहरूलाई अघि भनिहालेँ, सुँगुर व्यवसाय कसरी राम्रोसँग व्यवस्थित तरिकाले सञ्चालन गर्ने भन्ने विषयमा हामी कुरा गर्नेछौँ। र हाम्रो यो कौतूहलतालाई बुझाउन हाम्रो कृषि फार्म सञ्चालन गरिराख्नुहुने हाम्रो कृषक मित्रलाई चाहिँ म स्वागत गर्ने भएँ होइन। तपाईँले सुँगुर फार्म सञ्चालन गरिराख्नु भएको रहेछ है, कति भयो तपाईँले सञ्चालन गर्नुभएको?
हजुर, यो चाहिँ जम्मा जम्मी 1-1.5 वर्ष जति भयो।
1-1.5 वर्ष जति चाहिँ भइसकेको छ। र कतिवटा छन् होला अहिले सुँगुर?
अहिले हामी जम्मा गरेर 40 माउ जति छन्।
40 माउहरू राख्नुभएको छ। र मैले सुनेअनुसार चाहिँ तपाईँले अरू यसलाई इन्लार्ज गर्ने, बढाउने योजना बनाउनुहुँदैछ,
हजुर हजुर, त्यो चाहिँ अब 2-4 महिनामा चाहिँ लगभग 100 माउ जति बनाउनु चाहिँ हाम्रो प्लान हो।
बनाउने योजना बनाउनुहुँदैछ।
हजुर हजुर
र तपाईँहरूले देखिराख्नु भएको छ दर्शकहरू, यसरी चाहिँ बाँसको बेरा लगाएर र तल सिमेन्टेड गरेर चाहिँ सुँगुर पालन गरिराख्नु भएको छ। यो जुन तपाईँले यो जुन बाँसको बनाउनु भएको छ नि कभर र सिमेन्टेड तल चाहिँ, यो यसको फाइदा के छ र यो तपाईँको आइडिया कसरी आयो थोरै भनिदिनुहोस् न।
हजुर। यो चाहिँ अलिकति कम पुँजी भएको कृषकहरूको लागि चाहिँ यो सबैभन्दा चाहिँ राम्रो उपाय हो।
हजुर हजुर
किनभनेदेखि हाम्रो प्रमुख उद्देश्य भनेको आय आर्जन नै हो नि त होइन।
हजुर, खर्च कम।
खर्च कम, अलिकति नाफालाई चाहिँ बढी बनाउने हो।
हजुर
अनि त्यसको लागि चाहिँ अब हाम्रै वरिपरि पाइने यसो सस्तोमा पाइने यहाँको उपलब्ध स्रोत साधन प्रयोग गरेर चाहिँ यो गर्दाखेरि चाहिँ एकदमै कम आयो क्या, कस्ट चाहिँ एकदमै कम आयो।
हजुर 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 हजुर
अनि त्यो हिसाबले चाहिँ यही गर्दा चाहिँ ठिक होला जस्तो लागेर अहिले अब ठिक पनि भइरहेको छ, त्यस्तो खास समस्या आएको छैन होइन।
हजुर हजुर,
सामान्य कहिलेकाहीँ यिनीहरूले चाहिँ यसो टोक्ने भत्काउने हुन्छ, त्यसको लागि चाहिँ हामीले अगाडि नै यसो काटेर बाँसहरू रेडी गरेर राख्ने हो भने यो एकदम ठिक हुन्छ।
अगाडि नै तयारी।
तपाईँलाई सानो पुँजी भएको मान्छेहरूको लागि चाहिँ, कृषकहरूको लागि चाहिँ होइन, यो तरिका चाहिँ एकदमै बेस्ट हुने रहेछ।
हजुर, योभन्दा अगाडि चाहिँ हामी के अरे कृषिको कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ विभिन्न ठाउँमा सिमेन्टेड गरेर होइन गरेको ठाउँहरू देखेँ मैले होइन।
हजुर हजुर हजुर
सुँगुर फार्म सञ्चालन गरिराख्दाखेरि यहाँनिर आउँदा चाहिँ यसरी चाहिँ तपाईँले बाँसको यस्तो मजाको व्यवस्थित गरेर बाँसको चाहिँ कभर लगाएर होइन, बेरा लगाएर यसरी लगाएको देख्दा चाहिँ मलाई एकदम नयाँ नौलो महसुस गरेँ क्या मैले होइन।
हजुर हजुर हजुर
अनि थोरै लागतमा पनि राम्रो आम्दानी लिन सकिँदो रहेछ भन्ने चाहिँ यसबाट देख्न पनि सकिन्छ है।
हजुर।
यो तपाईँले कुन कुन जातको सुँगुरहरू अहिले पाल्नु भएको छ होला?
यहाँ नेपालमा पाइने प्रायः सबै जातहरू छ, डुरो, हेम्पसायर, योर्कसायर, ल्यान्ड्रेस, अनि लोकलमा हाम्रो धरानी, पाखरीबास होइन, प्रायः नेपालमा पाउने प्रायः सबै नै छ यहाँ।
हजुर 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 हजुर, नेपालमा पाउनेहरू चाहिँ सबै चाहिँ पाइन्छ यहाँनिर।
हजुर।
दर्शक दिनहरू यस्तो छ र यहाँनिर चाहिँ नेपालमा पाउने प्राय गरी सबै नै यहाँनिर भएको जानकारी हामीले पायौँ। र जस्तै कसैलाई मासु, सुँगुरको मासु आवश्यक पर्यो अथवा सुँगुर, ठुलो सुँगुर चाहिँ मासुको लागि आवश्यक पर्यो भने हजुर,
बेच्नु पऱ्यो भने पनि होइन, किनबेच दुइटै दुइटै गरिन्छ यहाँ चाहिँ।
ए तपाईँहरूले चाहिँ किनबेचहरू चाहिँ यहाँबाट गर्ने चाहिँ सञ्चालन गरिसक्नु भएको छ।
हजुर, पाठापाठी लोकलको लागि पनि हाइब्रिडको लागि पनि होइन।
हजुर
अनि त्यो सँगसँगै अब छड्के बेच्नेहरू अथवा किन्नेहरू कोही हुनुहुन्छ भने पनि त्यसको लागि पनि हामी चाहिँ काम गर्छौँ यहाँ चाहिँ।
हजुर हजुर। अनि एउटा तपाईँको व्यक्तिगत कुरा, जस्तै तपाईँले विदेश पुगेर एकपल्ट आइसक्नु भएको मान्छे होइन, अनि तपाईँले सुँगुरै पाल्छु भनेर कसरी किन सोच बनाउनु भयो?
हजुर हजुर हजुर। त्यो चाहिँ अहिले नेपालको यो सुँगुरको मार्केट चाहिँ राम्रै देखेको छु मैले चाहिँ होइन।
हजुर हजुर
जस्तो भयो अहिले हामीले गरिरहँदाखेरि पनि होइन त्यस्तो खासै केही समस्या आएको छैन कि।
हजुर
जस्तो हामीले आजभन्दा 5-10 वर्ष अगाडि यहाँ चाहिँ सुँगुरको मासु जुन सेवन गर्ने मान्छेको सङ्ख्या थियो होइन, त्यसको चाहिँ डबल होइन क्या सर, अहिले दसौँ डबल मान्छे बढिसक्यो क्या।
हजुर हजुर हजुर, धेरै छन् मान्छे, जनसङ्ख्या पनि बढिरहेछ।
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हुन त धेरै मान्छे सुँगुर व्यवसायमा हात पनि हालेको छन्, अब सबै सक्सेस हुन्छ भन्ने त छैन, त्यसमा पनि विविध कारणहरू के समस्याहरू चुनौतीहरू छन् होइन।
हजुर हजुर
त्यसलाई चाहिँ पहिचान गरेर विशेष गरेर अब त्यही हो, म चाहिँ के भन्छु भने सबैलाई होइन, लगानी चाहिँ सकभर कम गर्ने कोसिस गर्नुहोस् होइन, किनभने
हजुर हजुर। लगानी जति कम्ती गरो होइन, लगानी अथवा विवेक तरिकाले विवेक लगाएर चाहिँ लगानी गर्नु पर्यो, जसमा चाहिँ खर्च मात्रै ज्यादा नहोस्, आम्दानीको बाटो पनि होस्।
त्यो कस्तो भने बिचमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ अर्थको आउँदो रहेछ क्या।
हजुर
किनभनेदेखि यिनीहरूलाई त पराल दिएर हुँदैन, एक दिन झारपात मात्रै दिएर हुँदैन, अन्नै खुवाउनु पर्ने हुन्छ होइन।
हजुर
तपाईँलाई 2-4 महिनाको लागि पैसा पुर्याएर हुँदैन क्या यिनीहरूको लागि, वर्षभरिको लागि चाहिँ अब हुनु पऱ्यो आफूसँग त्यो रोलिङ क्यापिटल हुनु पऱ्यो होइन।
हजुर, त्यसलाई म्यानेजमेन्ट गर्ने। हजुर
त्यसले गर्दाखेरि चाहिँ खोरमा चाहिँ म चाहिँ धेरै लगानी नगर्नु भन्छु होइन।
हजुर, खानेकुराहरूमा चाहिँ अलिक ज्यादा।
बरु खानेकुराको लागि चाहिँ पैसा चाहिँ अलिकति ब्यालेन्स चाहिँ हुनैपर्छ। धेरै कृषकहरू चाहिँ अलिकति असफल हुनु कारण चाहिँ त्यो हो क्या सर।
हजुर। दर्शक दिनहरू, यतिखेर हामी सुँगुर फार्ममा, आङदेम्बे सुँगुर फार्ममा भिजिट गर्दैछौँ।
आङदेम्बे कृषि फार्म।
आङदेम्बे कृषि फार्ममा चाहिँ भिजिट गर्दैछौँ। तपाईँले अरू पनि जस्तै राँगाहरू, कुखुराहरू पनि लाउनु भएको छ होइन, पछाडि हामी हेर्नेछौँ। आज चाहिँ हामी सुँगुर को हामी यसरी व्यवस्थित तरिकाले थोरै लागतमा आम्दानी राम्रोसँग लिन सक्ने वातावरण यसरी हेर्दैछौँ हामी। यो यहाँ चाहिँ लोकल सुँगुर जस्तो देखेँ मैले, यो कालो सुँगुरहरू चाहिँ लोकल लाउनु भएको छ नै।
यो ल चाहिँ सबै लोकल हो यहाँ।
यो यसलाई चाहिँ कसरी, जस्तै बच्चामा चाहिँ कति कसरी लिने गर्नुभएको छ? बच्चा किनेर ल्याउँदा कति पर्यो?
बच्चाहरू चाहिँ अलिकति अब राम्रै क्वालिटीको आयो भनेदेखि चाहिँ हामीले
एउटालाई कति पर्यो?
कति 4000देखि 4500सम्म पनि लगाएको छ यहाँ होइन।
हजुर
अनि अब त्यस्तै क्वालिटी हेरेर हुन्छ, कुनै कुनै ठाउँमा अब 3500सम्म परेको छ, एभरेजमा त्यही हो 4000 4500 नै हो।
दर्शक दिनहरू यस्तो छ है। अनि जस्तै तपाईँहरूले यो माउ सुँगुरहरू पनि देख्नु मैले होइन, यो मासुको लागि र बच्चाको लागि प्रडक्सन हुन्छ नि, बच्चा जन्माउने र बच्चा बिक्री वितरण गर्ने, ती कुराहरू के छ थोरै भनिदिनुहोस् न दर्शक दिनहरू।
हजुर।
कतिजनालाई चाहिँ सुँगुर आवश्यक पर्ला बच्चा अथवा मासु आवश्यक पर्ला उहाँहरूको लागि थोरै भनिदिनुहोस्।
अहिले चाहिँ हाम्रो चाहिँ यो हाइब्रिडहरू चाहिँ अब 2-4 महिना पछाडि तयार हुन्छ यहाँ।
हजुर हजुर, मासुको लागि, बच्चा पाठापाठीको लागि।
होइन, पाठापाठीको लागि तयार हुँदैछ। त्यहाँ ल्यान्ड्रेस, हेम्सायर, योर्कसायर अनि ड्युरोक प्रायः नेपालमा पाइने सबै जात भनौँ न 3-4 महिना पछाडि यहाँ उपलब्ध हुन्छ।
हजुर हजुर हजुर
लोकल पनि अहिले अब पाठापाठीहरू अलि चाहिँ छन् होइन, एक लट चाहिँ हामी सबै बेचिसकेको छ।
हजुर हजुर
अब 2-4 महिना पछाडि यिनीहरू पनि फेरि तयार हुँदैछ होइन।
हजुर
यो बाहेक अब म चाहिँ के भन्छु भने तपाईँहरूलाई पाठापाठी बेच्नु छ भने पनि होइन, अथवा छड्के सुँगुर भन्छ नि त्यो मासुको लागि अथवा फेरि पाल्नको लागि ल्याइन्छ, त्यस्तो सुँगुरहरू बेच्नु छ भनेदेखि पनि तपाईँहरूले मलाई सम्झाउनु सक्नुहुन्छ होइन।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ
अथवा पाठापाठी म देखिरहेको छु यहाँनिर होइन, सानो पाठापाठी आवश्यक पऱ्यो भने पनि उहाँहरूले चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ।
त्यो पनि तपाईँलाई अलिक ठुलै सुँगुर बेच्न, अब पाठापाठी बेच्नै चाहनुहुन्छ भनेदेखि पनि सक्नुहुन्छ।
ए, तपाईँले पाठापाठीहरू आवश्यक पर्दाखेरि लिने र दिने पनि दुइटै काम हुने भयो।
त्यो पनि सक्नुहुन्छ। हामी चाहिँ हाम्रो उद्देश्य चाहिँ सकभर यो बङ्गुर सम्बन्धी सबै काम गर्ने हो कि।
सबै काम गर्ने, लेनदेनका कुराहरू होइन। यो चारोहरू कसरी के व्यवस्थापन गर्नुभएको छ?
चारो चाहिँ हामीले अब त्यो
कुन कति टाइम दिने गर्नुभएको छ? बिहान बेलुका?
हामीले दुईपल्ट दिने गरेको छ, दुईपल्ट दिने गरेको छ।
बिहान र बेलुका?
त्यसमा चाहिँ अब यहीँको मकै धानहरू भयो, चोकरहरू होइन, अनि माथिको फुले दानाहरू पनि हामीले ल्याएर त्यसलाई मिक्स गरेर दिने गरेको छ अहिले चाहिँ।
हजुर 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 हजुर।
त्यसो गर्दा अब ठिक ठिकै भइराखेको छ।
धन्यवाद, थोरै समय तपाईँको लिइदिउँ है, म बहुमूल्य समय।
हजुर ठिकै छ।
धन्यवाद तपाईँलाई पनि। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक दिनहरूलाई, यदि तपाईँ उहाँहरूले चाहिँ सुँगुर आवश्यक पऱ्यो भने के कमेन्टमा उहाँहरूले तपाईँलाई सम्पर्क राख्न सक्नुहुन्छ?
हजुर हजुर, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभयो पक्कै पनि अब तपाईँले मलाई लिङ्क पठाउनुहुन्छ होला होइन, अथवा ट्याग गर्नुहुन्छ के गर्नुहुन्छ होइन।
हजुर, कमेन्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ होइन आवश्यक पर्दाखेरि चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बरहरू।
त्यही हो। यो फार्म चाहिँ अब हाम्रो बिर्तामोड 10 सैनिक बजार भन्ने ठाउँमा छ होइन।
हजुर
यहाँ आएर तपाईँहरूले आङदेम्बे कृषि फार्म कहाँ छ भन्दाखेरि थाहा पाइहाल्नुहुन्छ, अथवा त्यहाँ तपाईँहरूले कमेन्टमा चाहिँ मलाई नम्बर माग्नुभयो भनेदेखि होइन, म तपाईँलाई नम्बर चाहिँ उपलब्ध गराइ नै हाल्छु है, त्यस्तो समस्या छैन।
हजुर,
हजुर हजुर हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है सर।
धन्यवाद, thank you. हुन्छ। दर्शकदिनहरू, हामी यतिखेर सुँगुर फार्ममा छौँ है, र हाम्रो आङदेम्बे कृषि फार्ममा चाहिँ भिजिट गर्दैछौँ। तपाईँहरूलाई यदि सुँगुर चाहिँ आवश्यक पर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ।
आवश्यक पर्दा बेच्नु पर्दा पनि भन्नु न, सुँगुर सम्बन्धी सब सम्पूर्ण काम गरिदिन्छ।
किनबेच दुइटै हुनसक्छ। तपाईँ सम्पूर्ण कामहरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ। हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीलाई सधैँ माया गरिदिनु भएको छ, अझै अझै धेरै माया गरिदिनु होला। यति भन्दै म हाम्रो युट्युब च्यानलका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। धन्यवाद। Thank you.